पछिल्लो समय इन्धनको मूल्य बढेपछि साइकलमा यात्रा गर्नेको संख्या बढ्दै गएको छ। तर साइकल यात्रीको लागि छुट्टै ऐन कानुन नभएकाले सुरक्षित यात्रा गर्न भने कठिन छ। यसै विषयलाई मध्यनजर गर्दै झापामा पहिलो पटक साइकल ऐन बनाउन जोड दिन थालिएको छ। एक रिपोर्ट।
नेपालमा साइकल ऐन निर्माणका लागि दबाब दिने उद्देश्यले झापाको बिर्तामोडमा साइकल यात्रा तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको हो। नेपाल खेलकुद पत्रकार मञ्च झापाको आयोजना र बन्दी सहायता नेपालको संयोजनमा भएको कार्यक्रममा त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्दै आउनुभएका साइकल अभियन्ता डाक्टर तारालाल श्रेष्ठले विश्वका धेरै सहर साइकल मैत्री भए पनि नेपालमा भने अझै साइकल ऐन नै निर्माण हुन नसक्नु दुखद भएको बताउनुभयो।
सामूहिक रूपले, सार्वजनिक रूपले रिट दायर गर्दैछौँ। हामीलाई साइकल कानुन चाहियो। नेपालमा अहिलेसम्म साइकल कानुन छैन रहेछ। विश्वका धेरै देशमा चाहिँ साइकल कानुन आइसकेको रहेछ, जसले गर्दाखेरि विश्वलाई चाहिँ सम्पदा सहरहरूलाई चाहिँ विभिन्न ठाउँहरूलाई सहरहरूलाई साइकल मैत्री बनाएको, पैदल मैत्री बनाएको, सर्वसाधारणलाई चाहिँ हिँडडुल गर्न मैत्री बनाएको, यो यान्त्रिक साधनहरूलाई चाहिँ शक्ति सक्दो चाहिँ घटाउँदै लगेको देखिन्छ।
डाक्टर श्रेष्ठकै अगुवाईमा ऐन निर्माणका लागि सर्वोच्च अदालतमा रिट दायर गर्ने तयारी अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। बन्दी सहायता नेपालकी संस्थापक तथा नेपाल साइकल सोसाइटीकी सदस्य इन्दिरा राना मगरले हरेक सहर साइकल लेन सहितको सडक निर्माण गर्न सके व्हील चेयरमा यात्रा गर्नेलाई समेत सहयोग पुग्ने बताउनुहुन्छ।
एउटा साइकल लेन, साइकल स्ट्यान्डहरू ठाउँ ठाउँमा भयो भने यहाँका व्हिल चेयरवाला र साना बालबालिकाहरू, महिलाहरू राम्रोसँग रोडमा हिँड्न सक्छन् र यो रोड भनेको सबैको लागि हुनुपर्छ।
नेपालका केही प्रमुख सहरहरूमा साइकल लेन भए पनि अन्य सवारी साधनका कारण प्रयोगमा सहज हुन सकेको छैन। साइकलिङ रहर होइन, आवश्यकता बनाऊ, आर्थिक बचत गरौँ, वातावरण संरक्षण गरौँ। इन्द्रजित मुखिया, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा।